हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 26 गते, तदनुसार 2017 जुन 9 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरू सहित हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा राजपा नेपाल सहितका गठबन्धनलाई सहभागी गराउने आफ्नो इच्छा भएको बताएका छन्। शुक्रबारको व्यवस्थापिका संसदमा संविधान संशोधन, मधेस आन्दोलन, पहिलो चरणको निर्वाचन लगायतका विषयमा अहिले सरकारको प्राथमिकतामा रहेको बताउँदै प्रधानमन्त्रीले त्यस्तो बताएका हुन्। उनले संसदहरूले उठाएको विषयहरूमा आफूले सहजताका साथ लिएको र सम्भव हुने जति विषय तत्काल कार्यान्वयनमा लैजाने समेत प्रतिबद्धता जनाएका छन्। उनले संविधान कार्यान्वयन जरुरी भएकाले चुनाव लगत्तै संविधान संशोधन गरेर संविधान सर्वस्वीकार्य गराउने आफ्नो प्रयास रहने र त्यसमा आशंका नगर्न नेताहरूलाई आग्रह समेत गरेका छन्।
केही कामहरू गर्न बाँकी छ। अघि मैले हिजो पनि भनेको थिएँ, संविधानको सर्वस्वीकार्यता भन्ने कुरा शब्द बोले लाग्छ मलाई। यो संविधानको स्वीकार्यता बढाउनु जरुरी छ। हामी सबैलाई थाहा छ, मधेसमा आन्दोलन भयो, मधेस केन्द्रित दलहरूको माग छन्, मधेस जनताको भावना पनि छ। तिनलाई समेटेर उहाँहरू पनि एउटा यो संविधानलाई आफ्नो भन्ठानेर संविधानको स्वीकार्यता बढाएर भोलि चुनावमा भाग लिन सकुन् भन्ने हाम्रो इच्छा हो। मलाई विश्वास छ यसमा विपक्षी दलका नेताजीहरूको पनि, नेताहरूको पनि यसमा धेरै उठाउनुपर्ने कुरा छैन। तर दुर्भाग्यले के छ भने अहिले स्थानीय निकायको दोस्रो चरणभन्दा अगाडि सम्भावना छैन।
मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले चुनावमा भाग लिनु जस्तै बहिष्कार गर्नु पनि लोकतान्त्रिक अधिकार भएको बताएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चुनाव बहिष्कार गर्न खोज्दा नेता कार्यकर्ताहरूलाई प्रहरीले धरपकड गर्नुको साथै सरकारले तानाशाही प्रवृत्ति देखाउन खोजेको भन्दै वैद्यले त्यस्तो बताएका छन्। अध्यक्ष वैद्यले जारी गरेको विज्ञप्तिमा यस प्रकारको अधिकारको उल्लङ्घन गरी बहिष्कार आन्दोलनमा संलग्न पार्टीका नेता कार्यकर्ताहरूप्रति उक्त प्रकारको व्यवहार गर्नु अत्यन्त अलोकतान्त्रिक, निन्दनीय र तानाशाही प्रवृत्तिको प्रदर्शन भएको उल्लेख गरिएको छ। भारतसँग खुला सिमाना जोडिएका कारण नेपालगञ्ज लगायत देशका प्रमुख नाका क्षेत्रमा भन्सार छलेर व्यापार गर्ने व्यवसायीहरू दिन दिनै मालामाल हुँदै गइरहेको एक तथ्याङ्कले जनाएको छ। बाँके जिल्लामा इलेक्ट्रोनिक रिक्सा कतिको सङ्ख्यामा सञ्चालन छन् भन्ने विषयमा अहिलेसम्म कुनै पनि सरकारी निकाय वा कार्यालयलाई जानकारी नभए पनि करिब 9000को हाराहारीमा रिक्सा सञ्चालनमा आएको जनाइएको छ र ती रिक्सामा सामानहरू बोकेर विभिन्न अवैधानिक ढङ्गले कर छलेर सामानहरू ल्याउने गरिएको पनि एक तथ्याङ्कले देखाएको छ। कडा प्रतिस्पर्धाको कारण इलेक्ट्रोनिक रिक्साको मूल्य दिन प्रतिदिन घट्दो रहेको भए पनि नेपालगञ्जमा इलेक्ट्रोनिक रिक्सा निर्माण गर्ने केही उद्योगीले भने भन्सार छलेर रिक्साको सामानहरू भित्राइरहेको र सस्तो दर रेटमा खुल्लम खुल्ला रूपमा बिक्री गरिरहेको बताइएको छ। इटहरी उपमहानगरपालिकामा काङ्ग्रेसको मेयर पदको टिकटको विषयमा विवादले उग्र रूप लिएको छ। बिहिबार काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालय इटहरीको मेयर पदको लागि रोहित प्रसाईलाई टिकट दिने निर्णय गरिएपछि इटहरी काङ्ग्रेसमा विवाद बढेको हो। मेयरमा निष्क्रिय सदस्य रोहित प्रसाईलाई टिकट दिएको भन्दै हेम कर्ण पौडेल समर्थक कार्यकर्ताहरूले भाँड मैलो मचाएका छन्। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले प्रचण्ड सरकारका पालामा प्रमुख विपक्षीलाई कुनामा पार्ने काम भएको गुनासो व्यक्त गरेका छन्। साथै एमालेको समर्थनमा प्रधानमन्त्री बनेको इतिहास र गुण नबिर्सिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उनले सुझाव समेत दिएका छन्। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदमा बधाई दिने क्रममा आज एमाले संसदीय दलका उपनेता नेवाङले सत्ता पक्षलाई प्रमुख प्रतिपक्षलाई कुनामा पारेर छलफल नगर्न र सधैँ छलफल र सहजताको वातावरण निर्माण गर्नका लागि आग्रह समेत गरेका छन्।
प्रतिपक्ष राज्यको अङ्ग हो, त्यसैले संविधान कार्यान्वयनको सन्दर्भमा बनाइने जुन विधेयकहरू छन् त्यो विधेयकहरूलाई निर्माण गर्दाको अवस्थामा संसदमा दर्ता गर्दा मात्रै होइन, संसदमा दर्ता गर्नुभन्दा अगाडि, मन्त्री परिषदको बैठकबाट पारित हुनुभन्दा अगाडि हामी प्रतिपक्षसँग सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, अनि मात्र मन्त्री परिषदबाट पास गर्नुहोस् र संसदमा लगेर दर्ज गर्नुहोस्। यहाँले राख्नुभएको त्यो माग र छलफल अहिले पनि मलाई झलझली सम्झना छ। तात्कालीन प्रधानमन्त्री केपी ओलीले तपाईहरुले उठाएको कुरा यो ठिक हो भनेर मलाई राम्रो सम्झना छ। त्यस्ता कानुनहरू निर्माणको लागि एउटा अनौपचारिक कार्यदल नै बनाइएको थियो। अहिले यहाँहरू त्यस पश्चात सरकारमा जानुभयो, प्रमुख पार्टनर हुनुभयो। यो कुरा बारम्बार हामीले सम्झाइरह्यौँ। प्रमुख प्रतिपक्ष भनेको राज्यको अङ्ग हो, त्यो गभर्मेन्ट इन वेटिङ हो, त्यसैले उसलाई संवैधानिक परिषदको सदस्य बनाइएको हुन्छ। प्रमुख प्रतिपक्षसँग छलफल गर्नुहोस्, तर प्रमुख प्रतिपक्षलाई यस बीचमा जहिले सुकै कुना पार्ने काम भयो, कहिले पनि उसलाई जानकारी दिएन। अचानक अचानक काम कारबाहीहरू भए।
नेकपा माओवादी केन्द्रका युवा नेता मणि थापाले माओवादी अहिले चिनी र पानीको सम्मिश्रण बने जस्तै शरबतको रूपमा देखिएको टिप्पणी गरेका छन्। हरपल नेपाल .com बहस कार्यक्रममा सहभागी भएका बखत उनले बोल्दै त्यस्तो आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले भनेका छन्, माओवादी जनयुद्धबाट आएको पार्टी र अहिले शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि काङ्ग्रेससँगको सहकार्यमा सत्ता साझेदार बनेर पटक पटक सरकारमा गएको छ। अहिले माओवादी शरबत जस्तो बनेको छ, चिनी र पानीको सम्मिश्रण भएको छ र जनतालाई तिर्खा मेटाउने उसले आफ्नो चाहना सरकारबाट पुरा गर्दैछ।
कम्प्रोमाइजबाट त्यो चाहिँ कम्प्रोमाइजबाट घालमेल भएर आयो त्यो चाहिँ हैन। अब चिनी र पानीलाई मिलाएपछि अब सर्बत बने जस्तो त्यो सर्बत बन्यो।
तर चिनीका आफ्ना विशेषता छन्, पानीको आफ्नो विशेषता छन्,
आफ्नो विशेषता छन्, तर ती दुईटा मिलेर सर्बत बन्यो। अब त्यसलाई नै अहिले हामीले स्वीकार गर्नु पर्यो।
अब त्यो शरबतलाई जनताले कसरी चाहिँ पिउन सक्छन् त? एउटाको शरीरमा गोली लागेको छ, एउटाले चाहिँ दोष लगाएर चाहिँ जेलमा बेपत्ता छन्, धेरैका चाहिँ पीडाहरू छन्।
हो।
ती पीडाहरूको बीचमा जनताले त्यो शरबत पिन सक्ने अवस्था छ कि छैन?
अनि निश्चित रूपले तपाईँले क्वेसन गरे अनुसार त्यो सर्बत हामीले सर्बत भनेका छौँ, तर जनताले त्यसलाई सर्बतको रूपमा चाहिँ लिन सक्ने परिस्थिति छैन।
धर्मको नाममा खोलिएका सङ्घ संस्था भन्दा पनि विभिन्न क्षेत्रमा सहयोग पुर्याउँदै आएको नेपाल मानव सेवा समिति भेरी अञ्चल आश्रमले शिक्षा अभियानलाई तीव्रता दिएको छ। अहिलेसम्म स्वास्थ्य, पर्यावरण, धर्म निवारण रोक्ने कार्य लगायत अहिले गरिब तथा असहाय विद्यार्थीहरूको लागि निशुल्क रूपमा किताब, कापी र कलम दिने कार्यलाई उसले अगाडि बढाएको जनाएको छ। त्यसै क्रममा समितिले शुक्रबार समावेशी इङ्ग्लिस बोर्डिङ स्कुलमा एक कार्यक्रमको आयोजना गरी शिक्षा अभियान अन्तर्गत विद्यालयमा दानपेटीका डोनेसन बक्स राखिएको समितिका अञ्चल सदस्य तेज नारायण कडेलले हरपल नेपाल .com बताएका छन्। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले जनताले गरेका आशालाई निराशामा परिणत हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। शर्माले जनताको आवश्यकता र चाहनालाई पूरा गर्नका लागि सबभन्दा ठूलो मेहनत गर्ने समेत बताएका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यस्तो धारणा सार्वजनिक गरेका हुन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा ऊर्जा मन्त्री सम्हालेका शर्माले छोटो अवधिमै लोड सेडिङको अन्त्य गरेका थिए र ऊर्जा क्षेत्रमा ठूलो सुधारको काम समेत गरेर चर्चा कमाएका थिए। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको उनको स्ट्याटसमा उनले भनेका छन्, मबाट आशा र विश्वास गरेर मलाई गृह मन्त्रालयको जिम्मेवारी दिने पार्टी नेतृत्व, आम जनता, शुभचिन्तकहरूलाई धन्यवाद दिँदै मेरो तर्फबाट पुराका पुरा इमान्दारिताका साथ कामहरू गर्नेछु। तपाईहरू आशावादी हुनुहोस्, म निराश गराउने छैन। बिहिबार सम्पन्न भएको चुनावमा प्रधानमन्त्री टेरेसा मेको कन्जर्भेटिभ पार्टीले 314 स्थानमा आफ्नो जित हासिल गर्ने एजेक्ट पोलहरूले अनुमान गरेका छन्। सो मतले साधारण बहुमत ल्याउनका लागि 12 स्थान कम पर्दछ। हिजो सम्पन्न भएको चुनावमा कुल 6.5 करोड जनसङ्ख्या मध्ये 4 करोड 60 लाख भन्दा बढी मतदाताले मतदान गरेका थिए। 18 वर्ष उमेर पुरा गरेका 85% जनतालाई मात्र मताधिकार प्राप्त भएको थियो। ब्रिटेनका एजेक्ट पोलरका अनुसार कुनै पनि दलको बहुमत नआउने सङ्केत देखिएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूमाझ आजका सम्पूर्ण समाचारमूलक समाचारहरू आदरणीय दर्शकवृन्दहरू, तपाईहरूमाझ आजका सम्पूर्ण समाचारमूलक सामग्रीहरू हामीले प्रस्तुत गरिसकेका छौँ। भोलि पुनः यही समयमा यसै गरी विविध मूलक समाचारका सामग्रीहरू सहित हामी उपस्थित हुनेछौँ। यो बाचा र जानकारी तपाईहरूमाझ गराउँदै आजको तपाईँको बाँकी दिन शुभ बितोस्, मङ्गल बितोस्, यही कामना र विश्वास गर्दछौँ र हामी पनि क्यामेरा फेसबाट बिदा चाहन्छौँ। नमस्कार।